Hello guys, देखो ना, देखो ना guys, देखो ना।
Hello guys, good afternoon to everyone. हामी चाहिँ अब कहाँ जान लाग्यो दाइ? होइन, अब गाडी लिएर आएपछि चाहिँ
क्रिक पार्क।
बार्बिक्यू गर्नको लागि जाँदैछौँ हामी। कस्तो हुन्छ ल गाइस? होइन, यो त लिएर नजाउँ होला हो। बिफ है गाइस, यो चाहिँ से नो टु बिफ। हिन्दू हो नि त, होइन?
सो गाइज, अहिले चाहिँ 4:30 भइसकेको छ र हामी क्रिक पार्क जान लागेको छौँ र आजको मेन उद्देश्य चाहिँ हाम्रो बार्बिक्यू गर्ने छ। सँगसँगै हामी फिसिङ पनि गर्छौँ होला। Let's see कस्तो हुन्छ।
ल गाइज, यो चाहिँ सत्वा सिटी हो, सबैभन्दा क्राउडेड सिटी सत्वाको, सत्वा सिटी नै भनिन्छ। चट्ट बाटो काटिसकेपछि यताबाट कि यताबाट तलबाट? पहिला पहिला म पुरानो काम गर्ने बेलामा यो बाटो यस्तो हिँड्थेँ एक्लै 12 बजे। अफलाइन गुगल म्याप डाउनलोड गऱ्यो, चट्ट बाटो हेऱ्यो। यो चाहिँ सत्वाको क्रस फायर बाइकहरू हो।
र यहाँबाट हामीले देख्न सक्छौँ बुर्ज खलिफाको राम्रो भ्यू र भाइब्रेन्ट इन्भाइरोमेन्ट छ आज। झन्डै 1 किलोमिटर जस्तो वाक गरिसकेपछि अब हामी गाडीसम्म आइपुग्छौँ र यहाँबाट घर गएर सामान प्याक गर्नु छ हामी।
यहाँ अगाडि हाल्नु न, यहाँ अगाडि हाल्नु न, मिलाएर हाल न टक्क, स्पिकर नहाल। ल। ल बस नि त।
6:30 भइसक्यो र दुबई फ्रेमबाट बुर्ज खलिफा राम्रो देखिरहेछ। बाहिरको भ्यू र म्युजिक इन्जोय गर्दै हामी हाफ अफ the वेमा पुगिसकेका छौँ र स्टिल हाम्रो केही सामानहरू किन्न बाँकी छ। सो गाइज, हामी अलिअलि रसमै छौँ। Let's see अब के के हुन्छ।
सबकी किस्मत में दौलत। सो गाइज, हामी यहाँनिर बार्बिक्यू गर्नको लागि क्रिक जाँदैछौँ र यस्तो अन्डरग्राउन्डमा आइपुगेको छौँ। सट्ट साजन सोल्टी छ यहाँ, दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि म पनि छु फेरि। दाइ, यता हेर्नु त।
मलाई भने?
सुरज दाइलाई भने। तपाईँ चाहिँ नहेर्नु, तपाईँ जस्ट। दाइले यसरी गाडी चलाउनु भयो भने मलाई कस्तो फिलिङ्स हुन्छ यहाँ अगाडि बस्दा, म यो भिडियोमा हाल्छु है त ल, ठ्याक्कै यसरी क्या।
यो चाहिँ दाइले गाडी चलाउने बेलामा मोबाइल पनि चलाउनु भयो भने मेरो सिचुएसन यस्तो हुन्छ भनेर।
हस्, हामी सामानहरू मिलाउँदै गर्छु, अनि तपाईँ ठक्कै आउनु नि त। सो गाइज, हामी चाहिँ यहाँ क्रिक पार्कमा आइसकेको छौँ र म चाहिँ टक्क ग्याजेटहरू मिलाएर रेडी भइसकेको छौँ, रेडी भइसकेको छु। के हो आज त ओभर क्राउडेड छ त बाहिर त।
पार्किङ त भेट्छ नि है।
पार्किङ नभेटे नि फेरि दाइले मलाई एक फोन गर्नु भने म यहाँ सारिदिइहाल्छु नि डस्टबिन सस्बिन। ल गाइज, ल गाइज, हाम्रो दाइ चाहिँ अलिकति फेरि दाइले फेरि हल्का राजनीतिक गेम खेले जस्तो लाग्यो मलाई अहिले हेरेर चाहिँ, मोबाइलमा हेर्दाखेरि चाहिँ क्या। यहाँ खै यता देखाउ त, सामान देखाउ त। सामान यता नि ठिकठाक छ होइन, यता यस्तो छ, यता चाहिँ फेरि यस्तो क्या, गोरु जस्तो क्या पुरै। चेयर सियर टेबल सेबल होइन, टेन्ट।
मैले चाहिँ जहिले पनि एकदम इम्पोर्टेन्ट सामान बोक्छु कि।
अनि ठिक हो।
हल्का
सबैभन्दा इम्पोर्टेन्ट सामान छ यहाँ। ल, हामी चाहिँ पार्कभित्र आइसकेको छौँ गाइस, इन्ट्रान्स भइसकेको छ। यहाँ हल्का जङ्गल जस्तो छ।
सो गाइज, हामी माछा मार्नको लागि र क्याम्पिङ गर्नको लागि रेडी भइसकेका छौँ।
ल गाइज, हाम्रो ग्याजेटहरू चाहिँ यति नै छ। सो अब हामी यसलाई अरेन्ज गर्छौँ, अरेन्ज गरेपछि चाहिँ हेरौँ ल। Stay tune.
एकछिनको लागि क्यामेरा यहाँ राखिदिउँ।
सो गाइज, आज पार्क अलिकति बिजी हुनको कारणले हामी अलि समुद्रको नजिक आएर गीत सुन्दै भाइब इन्जोय गर्दैछौँ।
दाइको फेरि उताबाट क्लिक हान्न मिल्छ नि दाइ। दाइले नि कहिले काहीँ सम्झिनु हुन्छ फेरि यस्तो कुरा। दाइ त्यसले हामीलाई चोर गरेछ नि त। चारवटा ग्लास मात्रै हालिदियो त, मैले पाँचवटा भनेको थिएँ त्यसलाई। प्लास्टिकभित्र हो क्या दाइ, खतरा।
तेल हाल्ने? अँ त्यहाँ
अब पानी हाल्यो भने सस अलिकति पानी यस्तो चम्क्यो भने बुर्र बोल्छ कि।
ए के तेल हालेर रक्सी हाल्नु न अनि छिटो बल्छ।
यो होइन, यो प्लान्टको रक्सी मिल्छ क्या फेरि। प्लान्ट बेस रक्सी हो हेर्नु न, ऊ त्यहाँ हेर्नु,
कहाँ फायरवर्क भयो? फायरवर्क भइरहेछ।
नियन भइरहेको होइन, किनभने तपाईँहरू त फेरि प्रोफेसनल हामी छैनौँ अलिकति। म चाहिँ
ए अन्त आजभोलि यस्तै दुई चारवटा चिप्काइदियो कि कम्प्लिमेन्ट अनि काम अडाइदियो।
ल
अन्त बाटो छ।
आगो बाल्नमा अहिले बार्बिक्यू बरु मै गरौँला भाउजू होइन, तपाईँ फेरि सिरियस नहुनु नि मलाई।
अब चाहिँ हामी बार्बिक्यूको लागि आगो रेडी गर्दैछौँ र हाम्रो फिसिङ हुकहरू पनि रेडी भइसकेको छ।
दाइ तपाईँको कुन हो?
ल यो रेडी भएको?
हजुर रेडी। सन्तोष ल दुइटा ऊ ल है त गाइज, हामी चाहिँ टक्क यो के अरे रेड बुल खाँदै भ्यू इन्जोय गर्दैछौँ। Enjoy the view. So guys आज हेरौँ कतिवटा माछा पार्दो रहेछौँ हामीले।
कृष्ण दाई, दुई चार शब्द जाओस् न तपाईँको पनि।
हामी चाहिँ अब जस्ट स्टार्टमा छ होइन, होप गरिरहेको छौँ त्यही दिन जस्तो पऱ्यो त। तर मलाई चाहिँ यो के अरे
ल ठिक छ।
सितनमाथि चाहिँ विश्वास छैन।
शीतल माछालाई दिने शीतलमाथि चाहिँ विश्वास।
पक्का मलाई परेको हुन्छ दाइ।
त्यस
माछालाई पार्नको लागि म एकदम सिरियस भएर बसिरहेको छु guys.
So guys, we are expecting to get at least one fish for barbecue. तर हाम्रो लक र समुद्रमा माछा भने चाहिँ रहेनछ जस्तो फिल हुन थालिसकेको छ। त्यही भएर म बार्बिक्यूको अपडेट लिनको लागि आएको छु यता।
हजुरलाई पनि लायो?
मैले बोकाटी लिएर आउन सोचिरहेको थिएँ।
बोकाटी किन नल्यायो?
दाइ हातले अलिक पोल्छ है, तर दामी भयो नि दाइ होइन? थाहा छ यो अलमोस्ट हाफ बोइल भयो क्या अहिले चाहिँ।
धेरै दामी।
खाइ पनि मिल्छ होइन, खाइ पनि मिल्छ होइन, तर म खाँदिनँ अहिले, पाकेपछि खानुपर्छ।
अनि
तर खाइ पनि मिल्ने भइसक्यो क्या।
राजा यो डढिसक्यो है राजा, ऊ त्यो बिचको यो छाला त पोलिसक्यो।
सही बनाइदिनु भयो दोस्त। हेर न यहाँ दाइहरूले त खतरा गरिदिइसक्नु भएछ यार। ल भाउजूलाई र दाइलाई क्रेडिट। साधन चाहिँ फेरि के छ माछा कन्डिसन के छ दोस्त?
अर्को यताको भोलि
हो र
त्यो कलेज हालेर थोरै माछा मार्छ।
मैले अर्को भिडियोमा चाहिँ भनेको थिएँ, यो ब्रिज चाहिँ होइन आमिर खानको धुम 3 को सुटिङ भएको ब्रिज हो क्या। त्यो यस्तो बाइक उडाउँछ नि, यही पुल हो क्या, इन्फिनिटी पुल भन्छ यसलाई।
माछाको मुभमेन्ट हामीले यतिखेरसम्म देख्न सकेको छैनौँ र वेदर पनि आज एकदम चिसो छ। सो अब माछालाई क्विट गरेर हामी बार्बिक्यूतिरै गएर बस्ने भनेर प्लान चाहिँ भइसक्यो, अब त्यही गर्नु पर्ला।
ए कस्तो भइरहेछ भन्नु त?
एकदम रमाइलो, एकदम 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 एकदमै
होइन आज अलिकति डिफ्रेन्ट भइरहेछ। साधन दोस्त कस्तो भइरहेछ तिमीलाई?
राजा यो चाहिँ डढ्यो कि?
भाउजू हजुरलाई?
हजुर।
ल भाउजू फेरि स्पाइडरम्यान।
दाइ, त्यो पाङ्रा पनि त्यो म्यारिनेट गर्नु न अलिकति। त्यो अलि औडा रहेछ हौ। तिमी के भन्छौ दोस्त?
केही भन्दैन।
भन्नु दाइ फेरि।
त्यस्ता मुलावाला।
दाइ, कस्तो भयो आजको दिन भन्नु त?
एकदम रमाइलो।
बोजू, भन्नु तपाईँ।
मासु चपाएपछि भन्छु ल।
दाइले त्यस्तो भनिदिएर।
जब तिमीलाई भ्लग यो गर्ने थाहा थिएन, त्यति बेला हामीले भ्लग गर्थ्यौँ।
उला।
सुन्नुहोस् दाइ।
कोमा चाहिँ नलिनु।
हजुर।
म तिमीलाई च्यानलको लिङ्क दिन्छु।
सब्सक्राइब गरिदिनु।
ऊ बेलाको चाहिँ एउटा मात्र पोस्ट छ त्यसमा।
भिडियो।
म link in the bio, guys.
एउटा मात्र पोस्ट छ त्यसमा, त्यो चाहिँ हेर्नु।
औ लु।
ए ल, अब पानी आउँछ यहाँ, पानी आउँछ।